त्यसैले म पत्रकार साथीहरूलाई के भन्न चाहन्छु भने पोखरा विश्वविद्यालयको सिलेबस अझै राम्रो बनाउनु जरुरी छ।
हरेक वर्ष होइन कि कोर्स भनेको त्यही हो कि संसार जसरी परिवर्तनशील छ त्यसरी हाम्रो कोर्सहरू परिवर्तन हुनुपर्छ। सबैभन्दा ठुलो नेसनलिस्ट हो कि राष्ट्र हो कि आफ्नो राष्ट्रलाई बर्बाद पारेर बाहिर जान पाइँदैन कि।
र सिलेबसमा पढाउने साथीहरू, क्वेसन बनाउने साथीहरू अप्ठ्यारो बनाउने होइन, 70% क्वेसन सजिलो बनाऊ, 10% क्वेसन्सहरू मोडरेट बनाऊ र बाँकी रहेको मात्रै अलिक टिपिकल बनाऊ।
हाम्रा विद्यार्थीहरू, हाम्रा फ्याकल्टीहरू, हाम्रो फ्याकल्टी अफ म्यानेजमेन्ट, पोखरा विश्वविद्यालयको फ्याकल्टी अफ म्यानेजमेन्ट नेपालमा नम्बर 1 नै हो।
हामीले उत्पादन गरेको विद्यार्थीहरू प्रडक्सनको सिप र क्षमता र विश्व बजार र लोकल बजारलाई चाहिने मेन पावरको लाई चाहिने स्किल र नलेजको बिचको ठुलो ग्याप छ। परेको समस्याहरू छ नि त, उहाँहरूलाई समस्या र उहाँ कोर्सको अन्त्यमा मार्केटमा भएको चेन्जेसहरू पनि राख्ने भनेको छ होइन। कोर्स भनेको 10 वर्ष 15 वर्षमा चेन्ज हुने त होइन, एभ्री इयर हो कि एभ्री सेमेस्टर हो कि चेन्ज हुन्छ। सेमेस्टर म अहिले चाइनामा गएको थिएँ, oh my god, Chinese change every year, no every year every day अरे कि चाइना परिवर्तन हरेक दिन परिवर्तनशील छ अरे कि हरेक वर्ष होइन कि कोर्स भनेको त्यही हो कि संसार जसरी परिवर्तनशील छ त्यसरी हाम्रो कोर्सहरू परिवर्तन हुनुपर्छ। यस कारणले हाम्रो इभ्यालुएसन सिस्टम पनि अझै ट्रेडिसनल छ। मैले यो कुरा पटक पटक राख्छु है, तर मैले पनि हाम्रो शिक्षकहरूलाई बुझाउन सकिरहेछौँ, तपाईँ हामीले बुझाउन सकिरहेछौँ। हामीले के भन्छौँ, विद्यार्थीलाई एटलिस्ट 80% एटेन्डेन्स हुनुपर्छ, नत्र तिमी एनक्यू भन्छ कि।
हाम्रो सिलेबस, हाम्रो पोखरा विश्वविद्यालयको सिस्टम, हाम्रो पोखरा विश्वविद्यालयको आउटपुट मैले सबैको भन्न सक्दिनँ। भर्खरै म अस्ट्रेलियाबाट फर्केको छु, म नामै लिएर भन्न चाहन्छु, उत्सव वाग्ले भन्ने एकजना विद्यार्थी हाम्रो कलेजबाट उत्पादन भएर अस्ट्रेलियामा गएर अस्ट्रेलियाको टोटल नेटवर्क सिस्टम मेन्टेन गर्नुभएको छ। उहाँ यदि अस्ट्रेलियाबाट बाहिर आउनु भने अस्ट्रेलियन सिस्टममा असर पर्ने हाम्रो मेन पावर हामीले उत्पादन गर्न सफल भएका छौँ। त्यसैले म पत्रकार साथीहरूलाई के भन्न चाहन्छु भने पोखरा विश्वविद्यालयको सिलेबस अझै राम्रो बनाउनु जरुरी छ। एउटा इङ्ग्लिसमा भनिन्छ नि, improvement is never ending process. त्यसैले इम्प्रुभमेन्ट बाँकी छ, तर हाम्रो सिलेबस अत्यन्त राम्रो छ, अत्यन्त राम्रो तरिकाले गएको छ। म पत्रकार साथीहरूले के भन्छु, पोखरा विश्वविद्यालय मात्र यस्तो विश्वविद्यालय हो जसले म्यानेजमेन्ट सबैभन्दा पहिला सुरुवात गर्यो, 4 इयर्सको कोर्स सुरुवात गर्यो, ग्रेडिङ सिस्टममा सुरुवात गर्यो, 50% इन्टरनल इभ्यालुएसन र 50% एक्सटर्नल इभ्यालुएसन सुरुवात गर्यो। र इभ्यालुएसन सिस्टमको विषयमा कुरा गर्ने भने यति सान्दर्भिक इभ्यालुएसनहरूसँग छैन, पुरै छोड्न पनि हुँदैन, पुरै चाहिँ लिन पनि हुँदैन। यो वास्तविक कुरा हो। आएका विश्वविद्यालय राम्रा छन् भनेर भनिएको छ, तर अहिले विश्वविद्यालयमा बाहिरबाट आएका विश्वविद्यालयको अवस्था साह्रै नाजुक अवस्थामा छ। खालि यत्तिकै एसाइनमेन्टको आधारबाट मात्रै इक्जामिनेसन दिने सिस्टम र पास गर्ने सिस्टम यो अत्यन्त राम्रो होइन। अब रह्यो कि हाम्रो इभ्यालुएसन सिस्टममा हाम्रो कन्ट्रोल साहब पनि हुनुहुन्छ, यसलाई 45-50 किन हामीले 50 दिन्छ भने बरु इभ्यालुएसन सिस्टमलाई कम गरेर 35मा पो ल्याउने हो कि, हामी यतातिर बस गरौँ। र सिलेबसमा पढाउने साथीहरू, क्वेसन बनाउने साथीहरू अप्ठ्यारो बनाउने होइन, 70% क्वेसन सजिलो बनाऊ, 10% क्वेसन्सहरू मोडरेट बनाऊ र बाँकी रहेको मात्रै अलिक टिपिकल बनाऊ र इभ्यालुएसन गर्ने कुरामा यसरी गयो भने हाम्रो विश्वविद्यालय अझै राम्रो हुन्छ। म सुझाव दिन चाहन्छु।
कसरी हामीले चेन्ज गर्न सक्छौँ, केपेबल स्टुडेन्ट्सहरू कसरी बनाउन सक्छौँ? मेरो क्वेसन यो हो, किनभने उतातिर पढाउने भनेको के भने तिनवटा स्किल डेभलप गर्छ, एउटा एनालिटिकल स्किल्स, एउटा सब्जेक्ट स्किल, तेस्रो चाहिँ नि डिसिजन मेकिङ स्किल्स, जुन चाहिँ नि हामी यहाँ गर्न सक्दैनौँ।
तर विद्यार्थीले 50 नम्बरको मार्क्सको त इक्जाम दिनुपर्छ, कुन मोडालिटीमा विद्यार्थीले जाँच दिने भन्ने कुरा पनि युनिभर्सिटीले क्लियर गरेको छैन। यो सवालमा एउटा श्वेतपत्र जारी गरौँ र युनिफर्मिटी कायम गरौँ। यसको लागि हामीले के गर्नु पर्ला? यति नै हो मेरो क्वेसन।
हस्, धन्यवाद।
Thank you.
हामी अर्को एउटा प्रश्न लिने।
बाहिर गएर के हुन, हाम्रो देश सबैभन्दा अहिले अस्ति एउटा वर्कसप भएको थियो, वर्कसपमा एउटा विज्ञहरू आएको थिए, विज्ञहरू चाहिँ माइग्रेसन र ट्रान्सफर भनेको त्यो राइट हो, किनभने विद्यार्थीले चाह्यो भने जहाँ पनि जान सक्छ। म हार्वर्डमा पढ्न जान, त्यो त राइट त हो। सबैभन्दा ठुलो नेसनलिस्ट हो कि राष्ट्र हो कि, आफ्नो राष्ट्रलाई बर्बाद पारेर बाहिर जान पाइँदैन कि, किन त्यो चाहिँ राष्ट्रले हामी तपाईँ हामीले नै लिने पोलिसी हो, हामीले नै बनाउने पोलिसी हो। यसकारण विद्यार्थीको आकर्षण अब हामीले रियलाइज गऱ्यौँ, विद्यार्थी के यही कोर्सको कारणले, हाम्रो टिचिङ पेडागोजीको कारणले त हो त भनेर हामीले सुधार गऱ्यौँ। त्यसकारण हाम्रो कोर्सहरू बनेको। यही कारण अघि भर्खरै नरबहादुरज्यूबाट चाहिँ भयो कि हरेक कलेजमा जानुहोस्, हाम्रा केही कोर्सहरू अपडेट भएको छन्, केही कोर्सहरू चाहिँ रिइन्जिनियरिङ भएको छ, रिइन्जिनियरिङ पुरै चेन्ज भएको छ, त्यसको टाइटल पनि चेन्ज भएको छ। हाम्रो बिसिआइएस भन्ने कोर्स थियो, बिसिएसआइटी, बिसिएस, किनभने अहिले आइटीतिर गयो, हामीले थोरै चिर्न सफल भयो। अहिले हाम्रो 2 वर्ष लगातार विद्यार्थी घटेकोमा जस हामीले चाहिँ अब 3000को हाराहारीमा विद्यार्थी बढ्छन् भन्ने मलाई ठुलो आशा लाग्छ। यसकारण हामीले अपनाउने पोलिसी विश्वविद्यालय अपनाएको छ र हरेक हामीले यो म्यानेजमेन्टको मात्रै होइन, फेरि कोर्स अपडेट गरेको रिइन्जिनियरिङको सबै फ्याकल्टीमा हरेक एकदमै एग्रेसिभली हामीले चाहिँ चेन्ज गरेका छौँ। र अर्को कुरा, विश्वविद्यालयले त्यो कोर्स मात्रै चेन्ज गरेर हुन्न, हाम्रा टिचरहरूलाई चाहिँ अपग्रेड, अब हामीले आफ्नो स्कुलहरूको टिचरहरूलाई मात्रै ट्रेनिङ गरेर नभएर अब एफिलिएट कलेजका हरेक टिचरहरूलाई पनि हामीले कसरी रिटेन गर्ने र कसरी अपग्रेड गर्ने भन्ने पोलिसी लिएर आउँदैछौँ र आउँछ पनि छिटै।
तपाईँहरू परिवर्तनका संवाहक हुनुहुन्छ। तपाईँहरूको लेखाइबाट सबैले सूचना पाउनेछ। त्यसकारण आत्मविश्वासका साथ लेखिदिनुहोस्। अझै प्रमाण चाहिन्छ भने इन्फर्मल टकमा म भनौँला, कति प्रमाण चाहियो तपाईँलाई नम्बर 1 हो कि होइन भनेर भन्नको लागि। हाम्रा विद्यार्थीहरू, हाम्रा फ्याकल्टीहरू, हाम्रो फ्याकल्टी अफ म्यानेजमेन्ट, पोखरा विश्वविद्यालयको फ्याकल्टी अफ म्यानेजमेन्ट नेपालमा नम्बर 1 नै हो।
Vatsalya Natural IVF.
जडीबुटीको शक्ति साबुन ओखती।
साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको आयो नुन।
गोल्डन कुकिजका उत्पादक गुड लाइफ फुड प्रडक्ट।